राज्य गोर्खाल्यान्डको माग गर्दै मिरिकमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाले गर्यो व्यापक पोस्टरिङ। भारतीय जनता पार्टी अनि दार्जिलिङका लोकसभा सांसद राजु बिष्टलाई अनेक प्रश्नहरू गरी टाँसिएको पोस्टरमा स्थायी राजनैतिक समाधान के हो? खोइ केन्द्र विश्वविद्यालय? गोर्खाको विभिन्न जात गोष्ठीलाई जनजातिको दर्जा खोइ? गोर्खाल्यान्ड बाहेक अरू स्थायी व्यवस्था मान्दैनौ। बोडोल्यान्डको मोडेलको हावा मिठाईमा गोर्खाल्यान्ड भुलिँदै बोडोल्यान्ड जस्तै बोरामा सुताउँदैनौ भनी लेखिएको छ। यस विषयमा बोल्दै गोर्खा जनमुक्ति मोर्चा प्रचार प्रसार सचिव विमुख तामाङ अनि मिरिक थर्बु डुक्टिन समष्टि अध्यक्ष मिलेश राईले गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशमा मिरिक सौरेनी अनि पानीघट्टा तराई क्षेत्रमा आज पोस्टरिङ गरिएको अनि यो पोस्टरिङ पहाडभरि नै भएको बताएका छन्।
यो जुन बीजेपीले यो पर्मानेन्ट सल्युसनको कुरा गर्दैछ, त्यसको जवाबमा चाहिँ हामीले उहाँहरूबाट पर्मानेन्ट सल्युसन चाहिँ के हो खासमा, यसमा चाहिँ हामीले आज यो दार्जिलिङभरि गोर्खा जनमुक्ति मोर्चाले यो पोस्टरिङको कार्यक्रम गरेको छौँ र हामीले उहाँहरूलाई चाहिँ जवाब मागेको खासमा पर्मानेन्ट सल्युसन पहाडको चाहिँ के हो, त्यो चाहिँ हामीलाई उहाँहरूले स्पष्ट पारोस् भन्ने हेतुले चाहिँ हामीले आज यो उयो गरेको। यो जुन चाहिँ हाम्रो एमपी राजु बिष्टज्यूले पहिला बीजेपीले यो हामीलाई जुन जुन बाचा गरेको थियो, त्यो बाचाहरूको चाहिँ हामी उहाँले अहिलेसम्म के पुरा गर्यो त्यो हामी सोध्न चाहन्छौँ। उहाँले हामीलाई दिनुभएको बाचामा यो युनिभर्सिटी खोइ र 11 जात गोष्ठीको उयो जनजातिको दर्जा खोइ, त्यसको विषयमा चाहिँ हामीले उहाँलाई जवाब माग्नु लागि चाहिँ आज यो सम्पूर्ण पहाडमा नै यो व्यापक पोस्टरिङ गरेको।
पार्टी अफिस यहाँ बजारमा पोस्टर गर्दैछु म। कहाँ छौ तिमीहरू?
त्यति मिना तिमीले
सोधोस् न भाइले पहिला सोध।
जसरी आज हामीले यहाँ केन्द्रीय समितिको निर्देशनमा यो हामीले पोस्टरिङको कार्यक्रम गऱ्यौँ, त्यसरी नै आउँदो रणनीति पनि हाम्रो केन्द्रीय समितिबाट जस्तो निर्देश हुनेछ हामी त्यही अनुसार चल्नेछौँ।
मिरिकको कुन कुन क्षेत्रमा हुँदैछ पोस्टरिङ?
मिरिकको सम्पूर्ण क्षेत्रमा भइरहेछ। अहिले आज मिरिकमा गऱ्यौँ हामीले, अहिले सौरेनीदेखि लिएर पानीघट्टा, चेङ्गा, तराई सबैमा यो पोस्टरिङ कार्यक्रम आज सम्पन्न भइरहेको छ। बाहेक अरू केही छैन, आजको यो कार्यक्रम पोस्टरिङमा।